नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केट नेपालमा। आज म हजुरहरूलाई टेक्निकल एनालाइसिसको पार्ट 1 लिएर उपस्थित भएको छु, जसमा हामी आज MACD अर्थात् MACD moving average convergence and डाइभर्जेन्सको बारेमा सामान्य जानकारीसहित यसको प्रयोग गरेर हामीले कसरी सेयरको किनबेच गर्न सकिन्छ भन्ने विषयमा बुझ्नेछौँ। हजुरहरूले धेरैजनाको भिडियो हेर्नुभएको होला युट्युबमा, धेरैजना टेक्निकल एनालिस्टहरू हुनुहुन्छ अहिले, र उहाँले भन्दा केही फरक र सजिलो हिसाबले हजुरहरूलाई म आज बुझाउने कोसिस गर्नेछु। त्यसैले भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। जसले सेयर बजारमा लगानी गर्न चाहनुभएको हुन्छ, जसको पैसा चाहिँ सेयर बजारमा डुबिरहेको छ, उहाँहरूको लागि चाहिँ यो महत्त्वपूर्ण हुनेछ। जसरी चाहिँ हजुरहरूले टेक्निकल एनालाइसिस गरेर आफूसँग भएको रकमलाई चाहिँ हजुरहरूले सेयरमा लगानी गर्न चाहनुहुन्छ, तर कति बेला लगानी गर्ने, कस्तो कम्पनी किन्ने, किन्ने समय हो कि होइन भनेर हामीले टेक्निकल एनालाइसिस गरेर थाहा पाउनुपर्ने हुन्छ। र जसमा पनि यो MACD एकदमै विश्वव्यापी रूपमा एकदमै चर्चित इन्डिकेटर र धेरैजनाले प्रयोग गर्ने इन्डिकेटर, सरल पनि छ, सजिलो पनि छ यो इन्डिकेटर प्रयोग गर्नलाई, र एकदम राम्रो अर्थात् एकुरेट डिसिजन पनि दिने गर्दछ यसले। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको IPO सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हजुरहरूले हाम्रो यस युट्युब च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। र सबैभन्दा पहिले हामी म्याग्डी भनेको के हो भन्ने बुझौँ, त्यसपछि हामी यो MACD को प्रयोग गरेर कसरी सेयर किनबेच गर्न सकिन्छ, MACD को प्रयोग गरेर सेयर कति बेला किन्ने कति बेला बेच्ने कसरी थाहा पाउने भन्ने विषयमा हजुरहरूलाई म जानकारी दिनेछु। सामान्यतया MACD लाई चाहिँ हामीले म्याग्डी भनेर पनि चिन्न सकिन्छ। म्याग्डी अर्थात् moving average convergence and divergence, र यो विश्वव्यापी रूपमा चाहिँ एकदमै लोकप्रिय, धेरैजनाले प्रयोग गर्ने सजिलो इन्डिकेटर हो। र यो इन्डिकेटरलाई चाहिँ अलिकति ल्यागिङ इन्डिकेटर पनि भन्ने गरिन्छ। यसलाई ल्यागिङ इन्डिकेटर किन भनिन्छ भने यो चाहिँ मुभिङ एभरेजबाट बन्दछ र मुभिङ एभरेज चाहिँ प्राइसबाट बन्छ र प्राइस चेन्ज भएपछि एभरेज चेन्ज हुन्छ र एभरेज चेन्ज भएपछि मात्र हाम्रो MACD indicator change हुन्छ। अलिकति यसको प्रोसेस अलिकति लामो हुने भएको कारणले यसलाई चाहिँ ल्यागिङ इन्डिकेटर पनि भनिन्छ। तर ढिलो भए पनि बाई सिग्नल सेल सिग्नल ढिलो दिए पनि एकुरेट छ र अरू इन्डिकेटरभन्दा भरपर्दो पनि छ यो। र MACD भन्नाले moving average convergence and divergence भन्ने बुझिन्छ र मुभिङ एभरेज कन्भर्जेन्स एन्ड डाइभर्जेन्सको सर्ट फर्म नै MACD हो र यसलाई म्याग्डी पनि भनिन्छ। र सामान्यतया म्याग्डीमा चाहिँ दुईवटा मुभिङ एभरेज पिरियडहरू लिइने गरिन्छ, 12 पिरियड मुभिङ एभरेज र 26 पिरियड मुभिङ एभरेज। र 12 पिरियड मुभिङ एभरेज र 26 पिरियड मुभिङ एभरेजको फरकबाट एउटा लाइन बन्छ जसलाई हामीले MACD line भन्ने गरिन्छ। र फेरि ध्यान दिनुहोला, MACDमा चाहिँ दुईवटा मुभिङ एभरेज पिरियडहरू लिइने गरिन्छ, 12 अर्थात् 12 पिरियड मुभिङ एभरेज र 26 पिरियड मुभिङ एभरेज, जसको फरकबाट चाहिँ एउटा लाइन बन्छ, त्यसलाई हामीले MACD line भनिन्छ। र यसमा चाहिँ अर्को एउटा लाइन हुन्छ जसलाई हामीले ट्रिगर लाइन भन्ने गरिन्छ र जसलाई हामीले सिग्नल लाइन पनि भन्न सकिन्छ। र यहाँ अलिकति हजुरहरूले बुझ्नु भएन होला, म यो सिग्नल लाइनको बारेमा फेरि भनिदिन चाहेँ। अघि हामीले 12 पिरियड मुभिङ एभरेज र 26 पिरियड मुभिङ एभरेजको फरकको बिचमा पनि फेरि अर्को एउटा लाइन लिइने गरिन्छ, 9 पिरियड मुभिङ एभरेजको, जसलाई हामीले सिग्नल लाइन भन्ने गरिन्छ। र अब हामी यसको प्रयोग गरेर सेयर कति बेला किनबेच गर्ने, यसको प्रयोग गरेर चाहिँ बाइङ सिग्नल सेलिङ सिग्नल कति बेला थाहा पाउने भन्ने विषयमा सामान्य जानकारी लिनेछौँ। र एकदम सिम्पल छ यो इन्डिकेटर, त्यति धेरै दिमाग लगाउनु पर्ने जरुरी छैन यसमा। मैले पार्ट 1मा नै एकदमै सजिलो इन्डिकेटर रोजेर लिएको हुँ यो, हजुरहरूलाई अलिकति सजिलो जुन लाग्छ त्यही हिसाबले हामीले सुरुमै अप्ठ्यारो इन्डिकेटरको प्रयोग गऱ्यौँ भने राम्रोसँग बुझ्दैन अरू इन्डिकेटरहरू, त्यही भएर एकदम सजिलो इन्डिकेटरलाई चाहिँ मैले लिएर आएको हुँ। हजुरहरूले अब MACD हाम्रो चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जिरो लाइन अर्थात् एउटा स्ट्रेट लाइन देख्नुभएको छ।
र यो जिरो लेभलमा चाहिँ हाम्रो एमएसिडी लाइन देख्न सक्नुहुन्छ, ब्लू कलरमा रहेको छ। यो जिरो लाइनको घरि तल रहेको छ, घरि माथि रहेको छ। यो चाहिँ हाम्रो एमएसिडी लाइन हो भने अब यहाँनिर अर्को लाइन छ एउटा रातो लाइन, रेड लाइन, जसलाई हामीले सिग्नल लाइन भन्ने गरिन्छ। अघि नै हामीले बुझेका थियौँ होइन, त्यसलाई चाहिँ हामीले सिग्नल लाइन भनिन्छ। र अब हामीले यसमा चाहिँ बाइङ पोजिसन चाहिँ कसरी थाहा पाउने, सेयर किन्ने बेला भयो भनेर कसरी थाहा पाउने, बेच्ने बेला भयो भनेर कसरी थाहा पाउने भने जब एमएसिडी लाइनले सिग्नल लाइनलाई तलबाट माथितिर चाहिँ क्रस गरेर गयो भने त्यहाँनिर बाई सिग्नल चाहिँ जेनेरेट हुन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। जसरी चाहिँ यहाँनिर जसरी एमएसिडी लाइनले सिग्नल लाइनलाई तलबाट माथितिर क्रस गरेर गयो, यसमा चाहिँ बाई सिग्नल जेनेरेट भएको भन्ने बुझिन्छ। र त्यसै गरी र अब सेल सिग्नल यसैको उल्टो, जति बेला बाई सिग्नल आयो, जस्तो कि एमएसिडी लाइनले हाम्रो सिग्नल लाइनलाई चाहिँ तलबाट माथितिर काट्दा जसरी बाई सिग्नल भएको थियो, अब एमएसिडी लाइनले सिग्नल लाइनलाई माथिबाट तलतिर क्रस ओभर गर्यो भने त्यति बेला चाहिँ हामी सेल सिग्नल चाहिँ जेनेरेट भएको बुझिन्छ र त्यति बेला हामीले आफूसँग भएको सेयर चाहिँ सेल गर्न सकिन्छ। र यहाँ बुझ्नु भएन होला, फेरि एकपटक एमएसिडी लाइनले सिग्नल लाइनलाई तलबाट माथितिर क्रस गर्छ भने त्यहाँ बाई सिग्नल जेनेरेट भएको बुझ्न सकिन्छ हामीले भने एमएसिडी लाइनले सिग्नल लाइनलाई माथिबाट तलतिर क्रस गर्यो भने त्यहाँनिर सेल सिग्नल जेनेरेट भएको बुझ्न सकिन्छ। र यो चाहिँ क्रस ओभर भएको थियो। र यसमा चाहिँ यही एमएसिडीमा पनि अर्को एउटा महत्त्वपूर्ण प्याटर्न रहेको हुन्छ जसलाई हामीले जिरो क्रस प्याटर्न भनिन्छ। हजुरहरूले यहाँनिर जिरो लाइनमा देख्नुभएको होला, यहाँ चाहिँ भोल्युमको चाहिँ एउटा चित्र देख्नुभएको छ हिस्टोग्राम जस्तो, जहाँ चाहिँ जिरो लाइनबाट कति बेला चाहिँ तलपट्टि फर्केको छ भने कति बेला चाहिँ माथिपट्टि फर्केको छ। जब एमएसिडी लाइन चाहिँ नेगेटिभ जोनबाट पोजिटिभ जोनतिर जान्छ त्यति बेला चाहिँ बाई सिग्नल जेनेरेट भएको बुझिन्छ। सामान्यतया अझ कन्फर्म, अझ वेट गर्नेहरूले, अझ धेरै रिस्क लिन्न भन्न चाहनेहरूले चाहिँ यो जिरो क्रस प्याटर्नलाई चाहिँ प्रयोग गर्नुहुन्छ। जसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हिस्टोग्राम जब जिरो लेभलबाट माथिपट्टि फर्किन लाग्यो, अर्थात् नेगेटिभ जोनबाट पोजिटिभ जोनतिर प्रवेश गर्यो, त्यति बेला चाहिँ बाई सिग्नल जेनेरेट भएको भनेर बुझ्ने गरिन्छ। र यसमा सेल सिग्नल कति बेला जेनेरेट हुन्छ भने जति बेला हिस्टोग्राम चाहिँ अघि बाई सिग्नल चाहिँ माथितिर फर्केको थियो, अब सेल सिग्नल दिँदाखेरि चाहिँ हिस्टोग्राम तलतिर फर्केको हुन्छ। जसरी एमएसिडी लाइन चाहिँ पोजिटिभ जोनबाट नेगेटिभ जोनतिर चाहिँ प्रवेश गर्न थाल्दछ, त्यति बेला चाहिँ सेल सिग्नल जेनेरेट भएको बुझ्न सकिन्छ। जसरी तपाईँहरूले यो हिस्टोग्राममा देख्न सक्नुहुन्छ। यो खास गरी चाहिँ म धेरै रिस्क लिँदिनँ, एकदम कन्फर्म भइसकेपछि मात्र म सेल गर्ने वा बाई गर्ने डिसिजन लिन्छु भन्न चाहनेहरूका लागि एकदमै रमाइलो प्याटर्न हो यो, एकदम राम्रो प्याटर्न पनि हो। त्यसै गरी अर्को नम्बरमा रहेको छ हाम्रो 3 नम्बरमा यही एमएसिडीकै अर्को प्याटर्न जसलाई हामीले पुलब्याक प्याटर्न भनिन्छ। पुलब्याक प्याटर्न चाहिँ कति बेला हुन्छ भने जब एमएसिडी लाइनले सिग्नल लाइनलाई चाहिँ तलबाट माथितिर वा माथिबाट तलतिर, सुरुमा चाहिँ हामी बाई सिग्नलको चाहिँ यो पुलब्याक प्याटर्न बुझ्छौँ। जब एमएसिडी लाइनले सिग्नल लाइनलाई तलबाट माथितिर क्रस गरेर गयो र त्यसको चाहिँ केही समयपछि नै फेरि एमएसिडी लाइनले सिग्नल लाइनलाई टच गर्यो, अर्थात् फेरि सेलिङ सिग्नल जेनेरेट गर्न लागे जस्तो सङ्केत दियो र सेलिङ सिग्नल चाहिँ जेनेरेट नभइकन फेरि माथि फर्कियो भने त्यसलाई पुलब्याक प्याटर्न भनिन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ यहाँनिर बाई सिग्नल दियो र बाई सिग्नल दिएर गयो, त्यसपछि चाहिँ फेरि सेल सिग्नल दिन्छ कि भन्ने यहाँ जनाएको छ र सेल सिग्नल नदिइकन फेरि माथि गयो र जसलाई चाहिँ पुलब्याक प्याटर्न भनिन्छ। र यस्तो भयो भने चाहिँ मार्केट एकदम धेरै बुलमा जान सक्छ, एकदम लामो समयसम्म चाहिँ त्यसको मार्केटको भ्यालु बढिरहेको छ भन्ने सम्भावना पनि जनाउन सकिन्छ। र यो प्याटर्न पनि एमएसिडीमा धेरै प्रयोग गरिने प्याटर्नमध्ये एक हो। र एमएसिडीमा चाहिँ खास गरी हामीले हेर्ने इन्डिकेटरहरू खास प्रयोग गर्ने चाहिँ यिनीहरू नै हो। र हजुरहरूले अब आजको भिडियो कतिको बुझ्नुभयो, मैले कतिसम्म बुझाउन सकेँ हजुरहरूलाई, त्यो चाहिँ कमेन्ट गरेर मलाई बताउनु होला। र हजुरहरूले चाहिँ अहिले तत्कालको लागि हामीले टेक्निकल एनालाइसिस सिक्ने बेलासम्मको लागि चाहिँ हामीले अहिले विभिन्न पेड पोर्टलहरू लिन जरुरी छैन। फ्रीमा पनि हामीले टेक्निकल एनालाइसिस हेर्न सकिन्छ र सिक्न सकिन्छ। जब आफू चाहिँ दक्ष भइसकेपछि मात्र हामीले मेरो लगानी, सेयर संसार जस्ता वेबसाइटमा गएर पैसा तिरेर लिन सकिन्छ। फ्रीमा चलाउन मिल्ने, चार्ट हेर्न मिल्ने एउटा वेबसाइट भनेको नेप्से अल्फा हो र त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरहरूले त्यहाँ गएर यसो हेर्न सक्नुहुन्छ चार्ट। र हजुरहरूले मोबाइलबाट चार्ट हेर्नको लागि चाहिँ अलिकति गाह्रो नै हुने गर्दछ र मोबाइलबाट हेर्नको लागि चाहिँ मैले डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क दिनेछु र त्यहाँ गइसकेपछि हजुरहरूले यसरी यहाँ नेप्सेको चार्ट आयो। आज नेप्से आज 2684को बिन्दुमा रहेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साइडमा तलपट्टि हाम्रो यहाँ भोल्युम रहेको छ। यो के अरे क्यान्डल स्टिकहरू हुन् यिनी, सानो सानो धर्का धर्का देख्नुभएको होला। यसको बारेमा हामी बिस्तारै सिक्दै जानेछौँ। र अब हामीले यहाँबाट चाहिँ कुनै एउटा कम्पनीको हेर्नु पर्यो भने नेप्से, तपाईले जहाँ नेप्से देख्नुभएको छ त्यहाँ क्लिक गर्नुभयो भने नेप्सेमा सूचीकृत भएका सम्पूर्ण कम्पनीहरूको यहाँ आउँछ। जस्तो कि मैले आज नबिल ब्याङ्कको हेर्नु पर्यो भने NABIL click गरेँ र यसरी यो चाहिँ नबिल ब्याङ्कको हो। नबिल ब्याङ्कको प्राइस आज 1267 रुपियाँ रहेको छ। र अब यसमा चाहिँ हामीले MACD चाहिँ कसरी प्रयोग गर्ने, कसरी हेर्ने भने तपाईको यही नबिलको साइडमा आउनुभयो भने यहाँनिर इन्डिकेटर्स भन्ने देख्न सक्नुहुन्छ। इन्डिकेटर्समा क्लिक गर्नुहोला र त्यसपछि यहाँ डाइरेक्ट MACD search गरे पनि हुन्छ। त्यहाँ तल हेर्दै हेर्दै गए पनि हुन्छ र सर्च गरे पनि छिटो हुन्छ। MACD आयो र अब यसलाई क्रस गरिदिउँ। ल हेर्नु, यहाँनिर नबिल ब्याङ्कको चाहिँ तपाईहरुले MACD लाइनले सिग्नल लाइनलाई तलबाट माथितिर क्रस गर्यो, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर बाई सिग्नल जेनेरेट भयो र यसरी फेरि माथि गएर फेरि तल जान्छ कि सेल सिग्नल दिन्छ कि भन्यो, फेरि पनि दिएन, माथि नै गयो। यो पुल ब्याक प्याटर्न भयो, तपाईहरुले बुझ्नुभयो होला। र फेरि यहाँ पनि सेलिङ सिग्नल दिन्छ कि भन्ने जस्तो भयो, तर दिएन। यसमा पनि फेरि के भयो त, पुल ब्याक प्याटर्न नै रह्यो र अन्ततः यहाँनिर गएर चाहिँ सेलिङ सिग्नल दिएको छ। हामीले यहाँ चाहिँ सेयर बेच्ने हो भनेर यसरी छुट्याउन सकिन्छ र यसरी नै हो हामीले MACD को प्रयोग गर्ने। र अब तपाईहरुले कतिसम्म बुझ्नुभयो कमेन्ट गर्नुहोला, मलाई बताउनुहोला। र यसरी नै म अब यो भिडियोमा 1000 लाइक पुग्ने बित्तिकै म टेक्निकल एनालाइसिसको पार्ट 2 लिएर अब यसमा चाहिँ क्यान्डल स्टिक अथवा अन्य कुनै इन्डिकेटरहरूको प्रयोग गर्न सिक्नेछौँ हामीले। इन्डिकेटरहरू धेरै नै रहेका छन् र प्रत्येक फरक फरक इन्डिकेटरहरूको आफ्नै काम हुने गर्दछ। आजको लागि यति नै, धन्यवाद।